Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2078 साल भदौ महिनाको 10 गते करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। नयाँ कक्षाहरू यही भदौ 13, 14 र 16 गतेबाट सुरु भइरहेका छन्। कम्प्युटर अपरेटर लगायत ब्याङ्किङ, लोकसेवा, शाखा अधिकृत, सुब्बा, खरिदार सबै शिक्षक सेवा सबैका कक्षाहरू सुरु भइरहेका छन्। चाँडै सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ। लागौँ आजको पहिलो प्रश्नमा र आजको करेन्ट अफेयर नेपाल राष्ट्र ब्याङ्क स्पेशल रहेको छ। र आजको पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति कहिले सार्वजनिक गरेको थियो? मौद्रिक नीति सार्वजनिक मिति चाहिँ सम्झिनु होला। मौद्रिक नीति चाहिँ 2078 साल साउन महिनाको 29 गते सार्वजनिक गरिएको थियो। त्यस्तै 2078-79 मा उपभोक्ता मुद्रास्फीति औसतमा कति प्रतिशतभित्र सीमित राखिनेछ भन्दा 6.5% जुन मौद्रिक नीतिले भनेको छ। त्यस्तै मौद्रिक नीति अनुसार नै जुन नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 3.5% कायम गर्ने भनिएको छ मौद्रिक नीतिमा। त्यस्तै वाणिज्य ब्याङ्कले 10, विकास ब्याङ्कले 8 र वित्त कम्पनीले 7% कायम गर्नुपर्ने विद्यमान वैधानिक तरलता अनुपात रहेका छन्। यो अनुपात याद गर्नुहोला, कति तरलता अनुपात राख्नुपर्छ भनेर। राष्ट्रिय स्तरका विकास ब्याङ्क, वित्त कम्पनी र थोक कारोबार गर्ने लघुवित्त संस्थाले समेत आफ्नो चुक्ता पुँजीको 25% ऋण पत्र जारी गर्ने व्यवस्था मिलाइने नीतिमा उल्लेख छ। जुन ऋण पत्र डिभेन्चरहरू तपाईँले देख्दै हुनुहुन्छ त्यस्तैहरू हुन्छ। त्यो चाहिँ यो पनि सम्झिनु होला कति प्रतिशतसम्म आफ्नो चुक्ता पुँजीको कति प्रतिशतसम्म भनेर। जस्तै अहिले हालको अवस्थामा हेर्नुहुन्छ भने वाणिज्य ब्याङ्कले बढी गर्दैछ, तर यो मौद्रिक नीतिले चाहिँ विकास ब्याङ्क, वित्त कम्पनीलाई पनि यो सुविधा प्रदान गरेको छ। त्यस्तै नेपालको कुल ग्रास्त उत्पादन 42 खर्ब 76 अर्ब रहेको छ। त्यस्तै चालु आर्थिक वर्ष 2078-79 मा सरकारले 10 खर्ब 24 अर्ब राजस्व असुली गर्ने लक्ष्य लिएको छ। 2018 असारसम्म वाणिज्य ब्याङ्कको जम्माजम्मी 27वटा वाणिज्य ब्याङ्क, 18वटा विकास ब्याङ्क, 17वटा वित्त कम्पनी, लघुवित्त वित्तीय संस्था 70वटा, हायर पर्चेज कारोबार गर्ने परियोजनाको लागि संस्था 15वटा र पूर्वाधार विकास ब्याङ्क 1 रहेको छ। त्यस्तै अन्तिम प्रश्न आजको, the World Water Week is to be celebrated on which date in 2021 भन्दा यो वर्ष चाहिँ विश्व पानी सप्ताह भनेर अगस्त 23 देखि अगस्त 27 सम्म मनाइने भएको छ। हस् त, धन्यवाद।